सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी छु। म आफै टङ्क बुढाथोकीको स्टुडियोमा आएर गर्दैछु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्ते, मेरो नाम सोगात विष्ट, विश्वको कान्छो निर्देशक अशोक दर्जी। म जस्तै एउटा ट्यालेन्टेड बच्चा, हामी दुईजना त एउटा उदाहरण मात्र हो। हामी जस्तो कति धेरैजना बच्चाहरू हुनुहुन्छ जोसित ट्यालेन्ट छ, उहाँहरूको ट्यालेन्टलाई बुझिदिनु भयो भने हामी दुईजनाको जस्तो सफल हुन सक्नुहुन्छ। म त मेरो प्यारेन्ट्सलाई धेरै नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई मेरो ट्यालेन्टलाई बुझिदिनु भयो र अगाडि बढाइदिनु भयो भनेर। जब यो गीत सुने, अशोक दर्जीको गीत सुन्दाखेरि चाहिँ मलाई एकदमै आनन्द आयो, कस्तो राम्रो गीत रहेछ। अनि त्यसको कारणले चाहिँ यो गीत एकदमै राम्रो छ र यसको भ्युजहरू पनि धेरै राम्रो रहेछ। अनि यस्तो गायकहरू अझै हाम्रो देशमा धेरैजना हुनुहुन्छ र म टङ्क बुढाथोकी अङ्कललाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो ट्यालेन्टलाई बुझिदिनु भयो र अगाडि बढाइदिनु भयो र उसको ट्यालेन्ट अहिले यहाँ अगाडि आएको छ। यति ट्यालेन्टेड बच्चाको पारिवारिक अवस्था चाहिँ राम्रो रहेनछ। उहाँ एउटा झुप्रीमा बस्नुहुन्छ। यस्तो ट्यालेन्ट बच्चालाई हामीहरूले सहयोग गर्नको लागि हजुरहरू जस्तो कोही कोहीले हेल्प गरिसक्नु उहाँको घर निर्माण गर्न र कोही कोहीले अझै हेल्प गर्दै हुनुहुन्छ। र अब मेरो दोस्रो चलचित्र हैरान, यसको टी सर्ट पनि यही हो र यो जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, 80 भन्दा बढी हल अल नेपाल हलहरूमा रिलिज हुँदैछ। एकचोटि हेर्न गइदिनुहोस् भनेर भन्न चाहन्छु। भोलिदेखि यो रिलिज हुँदैछ। हजुरलाई राम्रो लाग्यो भने फेसबुकमा पोस्ट गरिदिनुहोस्, नराम्रो लाग्यो भने पनि फेसबुकमा पोस्ट गरिदिनुहोस्। हामीहरू त्यसलाई आगामी दिनमा सुधार्नेछौँ र यति म पनि वचन दिन्छु कि हैरानको टिमबाट हामीहरूले उहाँलाई हेल्प गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म सर्जक गायिका गायत्री थापा। आज मलाई अत्यन्तै यो अशोक दर्जीको गीत सुनेर मलाई एकदम मन छोयो र जुन टङ्क बुढाथोकीको स्टुडियोमा अहिले म यहीँबाट बोलिराखेको छु। यो गीतले चाहिँ सबैलाई जे होस् एउटा सानो बच्चाको गीतलाई चाहिँ सबैले एकदमै मन पराइदिनु भएको छ। मलाई पनि असाध्यै मन छोयो। म एउटा सर्जक हो र मलाई पनि एकदमै उहाँले चाहिँ गरेको जुन यो सहयोगलाई चाहिँ मैले उहाँलाई एकदमै सम्मान गर्छु। जुन किनभने जो अशोक दर्जनीको चाहिँ जो प्रोफाइल हेरेँ मैले घरमा, अहिले 21औँ शताब्दीमा आएर पनि त्यो कुवाको पानी, जुन घरको स्थिति युट्युबमा जो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, यस्तो स्थिति रहेछ। मलाई पनि एकदम सहयोग गर्न मन लाग्यो, किनभने हामी जस्ताले सबैले थोरै थुक्दा सुक्छ, धेरै थुक्दा नदी सागर बन्छ। त्यस कारणले गर्दाखेरि जो जति रकम छ मैले पनि अशोक बाबुको लागि मैले गर्दैछु। हजुरहरूले पनि यति सहयोगको हात उठाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। उहाँहरूलाई टङ्क बुढाथोकीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति गरिदिनु होला। उहाँहरू अहिलेको स्थितिमा त्यो घर देख्दा मलाई अहिले साँच्चैकै धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो, यो गीत अवश्य अशोक दर्जीकै लागि बनेकै जस्तो लाग्यो। मैले जो यहाँ आएर उहाँको जुन टङ्क बुढाथोकीको स्टुडियोमा आएर जो हेरेँ, हेर्दाखेरि मलाई एकदमै भित्रैदेखि मलाई सहयोग गरम गरम लाग्यो। अवश्य हजुरहरूले पनि सहयोगको हात उठाइदिनु होला। हामी कलाकारले सबैलाई जे होस् उहाँले यत्रो अवसर दिनुभएछ, जो एकजना भाइको जिन्दगी बन्छ भने हामी सबैजनाले सहयोगको हात उठाउनुपर्छ। मैले आफूले सहयोगको रकम मैले पनि सहयोग गर्दैछु। यस्ता प्रतिभा खोजीहरू सबैले गर्नुपर्छ। अझ ठुलो जिन्दगीकै ठुलो सहयोग त टङ्क बुढाथोकीले गरेर यहाँसम्म ल्याइदिएर त्यो बच्चालाई, अशिक्षित बच्चालाई यहाँ ल्याएर जुन अहिले भर्खरै कुरा गरिराखेको छु मैले, अहिले बोर्डिङमा भर्ना गरिसकेँ, होस्टेलमा राखेँ भनेर भन्नुभयो। मलाई एकदम खुसी लाग्यो। त्यो भाइ बहिनी मैले हेर्न सक्नुहुन्छ युट्युबमा, जो भाइको प्रोफाइल हेर्दाखेरि अहिले कुवाको पानी खाँदा मलाई भित्रैदेखि एकदमै रुन मन लाग्यो। त्यस कारणले गर्दाखेरि सहयोगको हात उठोस्, मैले पनि सहयोग गर्दैछु। उहाँको स्टोरीमा आएर आज मैले पनि सहयोग गर्न पाउँदा म अत्यन्तै खुसी छु। म आफै टङ्क बुढाथोकीको स्टुडियोमा आएर गर्दैछु। हजुरहरूले पनि गर्नुहुन्छ भन्ने पुरा विश्वास छ। धन्यवाद।